माङ्वाहाङ्वा बाँड्ने कार्यक्रम र हामी माङ्वा शक्ति, हाङ्वा शक्ति माग्यौँ, हामीले अन्न धनको शक्ति माग्यौँ, बुद्धि ज्ञान विवेकको शक्ति माग्यौँ र हामीले पाएका छौँ र सारीलाई हामीले पाइरहेका छौँ। मैले तपाईँले माङ्वाहाङ्वा त दिइराखेका छु र अन्न धनको सहयोग पनि हामीले दिइराखेका छौँ र ज्ञान बुद्धिको सहयोग पनि दिइराखेका छौँ र माङ्वाहाङ्वा पनि दिइराखेका छौँ। त्यसले गर्दाखेरि माङ्वाहाङ्वा थाप्नु कहिल्यै तपाईँहरूले नबिर्सनु होला। र हामी एउटा अंगरक्षक गर्ने एउटा पदक बाँड्दैछौँ अहिले, त्यो थाप्नुले तपाईँहरू पछाडि नहट्नु, थाप्नु। तपाईँहरूलाई अहिले अब एक दुई सालदेखि उसो त संसारमा बम बम बारुद अनेक चल्छ र त्यसले गर्दाखेरि हामीले अंगरक्षक पदक एउटा तयार गरेका छौँ अहिले, त्यो तपाईँहरूले लिनुहोला। यही कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। भक्त नारायण भक्तजनको रक्षाको निमित्त मैले सोचेको छु, सम्झेको छु। यहाँनिर अनेक भोला भालु चल्छ, भोलि अनेक अनेक हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यसबाट हामी बच्छौँ, त्यसबाट हामी रक्षा हुनको निमित्त एउटा हामीले तयार गरेका छौँ। यो थलोमा यो माङले रोजेको थलो हो, यो माङ खेलेको थलो हो, यसमा हामी जम्मा भएका छौँ। र तपाईँ हामीले हाम्रो धर्मकर्म, हाम्रो भाषा साहित्य र संस्कृतिलाई कहिले छोड्नुहुन्न। माङको भक्ति सारी गर्नुपर्छ। तपाईँहरूले माङलाई सम्झिनु, तपाईँहरूले आपत्ति पर्दा विपद पर्दाखेरि ईश्वरलाई सम्झिनु, माङलाई सम्झिनु, जब तपाईँको रक्षा हुन्छ। र हामीलाई पनि आपत्ति आयो, माङको शक्तिले गर्दा माङलाई हामीले बचाइराखेका छौँ र हामीले संसार माङले बचाउँछ र माङप्रति हामी विश्वास गर्नुपर्छ। त्यसै कारणले हामी सबैमा मेलमिलाप, सबैमा शान्ति, स्नेह, माया, मह सबैमा रहेर हामी संसार र धर्मले बचाउनुपर्छ र धर्मले हामीले बचाउँछ। यही कुरा म तपाईँहरूले निर्देशन दिन म चाहन्छु। अब म एक दुईवटा कुरा भन्छु। यो पृथ्वी संसारको अन्त्य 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 हुन आँटेको छ। त्यसले गर्दाखेरि हामी थोरै भए पनि बच्छौँ के भनेर हामी कोसिस गरिराखेका छौँ। र मैले पहिले नै भनेको छु तपाईँहरूलाई, मान्छेले मान्छे खाने दिन आउँछ, मान्छेले मान्छे मान्छे काटाकाट गर्ने दिन, मान्छे मान्छे मारामार गर्ने दिन आइराखेका छ। अहिले मान्छेहरू रिसमा चर्को र मान्छेले मान्छे नै खाने दिन आइराखेका छ। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ। तपाईँको जीवनलाई मुक्त हुन्छ, तपाईँको जीवन मोक्ष मिल्छ। र एक नम्बरमा अहङ्कार, क्रोध, घमण्ड हामी तपाईँमा राख्नुहुन्न। अहङ्कार क्रोधलाई अलग राखेर हामीले विचार पवित्र राखेर हाम्रो विचारहरूलाई चाहिँ हामीले एकदम सफा राखेर हामी अगाडि बढ्नुपर्छ। यही भन्छु म तपाईँहरूलाई। मनसँग हामी प्रार्थना गरेका छौँ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू हामी सक्षम बनिनुपर्छ, हाम्रो विचार उच्चै राख्नुपर्छ, हाम्रो विचार फराकिलो बनाउनुपर्छ। यही कुरा तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ईश्वर मानको देवी देवताको नाममा भोग हत्या गर्नु हुँदैन, अहिंसाबाट गर्नुपर्छ, न्यायबाट गर्नुपर्छ। यही तपाईँहरूले सन्देश दिनु। हामी राजनीति गर्छौँ, राजनीति गर्छौँ, हरेक ठाउँ हुन्छौँ, हरेक ठाउँ बोल्छौँ, ज्यादै चम्को हुनु, किनभने अप्ठ्यारो छ। र त्यसले गर्दाखेरि हामी सेवा यज्ञहरू होमादिहरू शान्तिको निम्ति चाहिँ सबैले लगाउनुपर्छ। त्यसले गर्दाखेरि यो अलिकति न्यूनीकरण हुन्छ, नभए हुँदैन। र हामी यहाँ भएर यहाँ जो सबैले सुम्बुकी हुवा जम्मा गरेर यहाँ मान्छेहरूमा सेवा लगाइबसेका छौँ। तपाईँहरूको उपचारको लागि, तपाईँहरूको सिद्धि शक्तिको लागि, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको आयुको लागि, तपाईँहरूको माङ्वाहाङको निमित्त हामीले बाल्दैछौँ आज। र तपाईँहरू माङ्वाहाङमा थाप्नुहुन्छ, यो बत्ती बालिन्छ, माङको नाममा हामी चढाउँदैछौँ। र हामी हुवा अलिअलि हुवा जम्मा गरेकोले हामीले यत्रो सेवा लगाउँदैछौँ। यो सेवा भनेको सकल प्राणी सबैको निमित्त हो, सबैको लागि, सबै प्राणीहरूको लागि रक्षाको निमित्त हामी सेवा लगाइराखेका छौँ। भविष्यको कुरा भन्ने हो भने अब यहाँ मेरो भक्तजनहरू अमेरिकामा धेरै गएका छन्। अमेरिका अबको 100 वर्ष पछाडि अमेरिका नाम रहँदैन। कुरा बुझ्नुभयो, अमेरिका नामै रहँदैन। अब त्यो भन्दाखेरि अमेरिका जाने हाम्रो भक्तजनहरू, त्यता हाम्रा नेपालीहरू तर्सिन्छ। अमेरिका भनेको मैले मात्रै होइन, एउटा अङ्ग्रेजको एउटा नोस्ट्राडामस भन्ने एउटा उसले भविष्यवाणी उसले पनि गरेको छ, अमेरिका आगो उठेर समाप्त हुन्छ। अब त्यहाँका राष्ट्रपतिले सुन्दा हामीलाई नराम्रो लाग्छ होला। यो मेरो एउटा भविष्यवाणी हो। तपाईँले मैले पहिले पनि गरेको छु, ससानो मुलुकहरू डुब्छ, अब डुब्ने अवस्थामा आइसकेको छ। आजको 100 वर्ष पछाडि अमेरिका रहँदैन, अमेरिका झट्टै रहन्छ। यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको एउटा परिवर्तन आउँदैछ मुलुक संसार विश्वमा। अब जनसङ्ख्या धेरै भएको चाइना विश्वमा हामी माथि माथिल्लो गाउँमा छौँ, विकासमा अगाडि छ, तर त्यो पनि थरथर हुन्छ। र भूकम्पको कुरा गर्ने हो भने तपाईँहरू नासाको वैज्ञानिकहरूसँग पनि कुरो गर्नुहोला। यो चीन भारतको प्लेट भन्ने एउटा हुन्छ पृथ्वीभित्र, त्यो यसरी अब भेट्दैछ, त्यो भेटेपछि भूकम्प जान्छ, ज्वालामुखी आउँछ, भूकम्प बढोछ, भूकम्प बिस्तारै आइराखेको छ। र हामी हरेक कुरामा बस्नुपर्ने, जोगिनुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू माङप्रति चाहिँ अत्यन्तै विश्वास गर्नुहोला। मैले तपाईँले तर्साएको होइन, यो स्वाभाविक हो, यो आउँछ। र हिमालको जुन फेद हुन्छ भूकम्पको जड हो त्यो। हिमालमा भूकम्प ठुलो ठुलो आउँछ, त्यो हिमाल दबिन्छ क्या। त्यसले गर्दाखेरि पृथ्वीको अन्त हुने चेष्टा गरिराखेको छ। र पृथ्वीको आयु कसरी बढाउने भन्ने कुरा मान्छेले सम्झिनु पर्यो। यो कुरो राजनेताले पनि सम्झिनु पर्यो, यो कुरा राष्ट्रपतिहरूले सम्झिनु पर्यो। त्यसले गर्दाखेरि हामी भनेको यो चिन्तामा छ र यो कसरी बचाउने र हामी कसरी बाँच्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो। र यही कुरा तपाईँलाई निवेदन दिन म चाहन्छु, निवेदन गर्नु म चाहन्छु चाहे। र म यही गरेँ, आजको 100 वर्ष पछाडि अमेरिका भन्ने नाम रहँदैन। अमेरिका विश्वको दूत हो, विश्वको नै एउटा यो अमेरिका भनेको विश्वको एउटा रावण हो। पहिला सतीमा रावण थियो नि, विश्व तीन त्रिलोक चौबन्द राज्य गर्ने, त्यो जस्तो रावण हो। अब त्यो रहँदैन भनेपछि तपाईँहरूले के सम्झिनुहुन्छ, नेपालको गन्ती आउँदैन, नेपाल त सानो चिज हो, हामी त सानो ठाउँ बसेका छौँ। र हाम्रो देश, हाम्रो मुलुक भूकम्पको अत्यन्तै नजिक र यहाँ पनि बिझाइ त हुन्छ, नेपालमा पनि बिझाइ नहुने होइन। आगो लाग्छ, ज्वालामुखी निस्किन्छ र मान्छे भागेर हुनुपर्छ, गाउँ छोडेर हिँड्नुपर्छ, यस्तो स्थितिहरू हुन्छ। तर यिनी न्यूनीकरण गर्ने चाहिँ यज्ञ होमादि सेवा नै है। तपाईँले यो कुरा चाहिँ तपाईँहरूको दिमागमा राख्नु र तपाईँले जति होमादि यज्ञ गर्नुहुन्छ कि यो पृथ्वीको आयु अलिक बढ्छ र हामी बाँच्न सक्छौँ र बाँच्न सफल हुन्छौँ भन्ने अनुमान लगाएका छौँ। हामी सत्यमा सुन्नुहोस् है कुरा, सत्यमा युवा समूहमा महागुरु युवाको रूपमा आएको हो। महागुरु खगुनन्द तपाईँहरूले कहाँला लाएर सेताममै गन्ठा बसेको तपाईँहरूले हेर्नुहुन्छ चित्र। महागुरु के हो भन्दाखेरि सत्यमा सत्य खाने, सत्य बोल्ने, सत्य हिँड्ने, सत्यमा युवा सम्म हो र युवासम्मको अवतारमा आउनु भएको हो। युवासम्मले के भनेको छ भने म सुँगुर खाने माङ होइन है, म कुखुरा खाने माङ होइन है, तिमीहरूले फुल फुलाइदो नैवेद्यले मान्यो भने मान्ने माङ है भनेको छ है महागुरुले। र अहिले युवा हुँ भनेर युवाको नाम काटेर निस्किरहेका छन्, तर कुन चाहिँ युवा खोज्दैछ कुनै जान्दिनँ है त्यो चाहिँ। हामी भनेको सत्यमान युवासम्म हो। हामी सृष्टिसँगै आएको युवा धर्म होइन, युवा सम्मान चाहिँ हो। तपाईँले यो कुरा सुन्दा यो बाउलाले के भन्यो भन्छ होला, बाउला भन्यो भने तिमीहरू पनि बाउला हो। बाउला भन्यो भने तिमीहरू पनि बाउला हो, तिमीहरू पनि गुणगातीको त होइन। हामी सत्यमान युवा है। सत्यमान युवा पुकार्दाखेरि हामी कसलाई पहिला पुकार्छौँ त? सत्यमान युवा सम्मानलाई पुकार्दाखेरि हामी चेन्जममा पहिला थानसिङमा गरेको थियो, त्यसलाई महाबुहाङ पनि भन्छ है। हो, त्यहाँ थानसिङमा गरेको हामी महाबुहाङ चेन्जममा पुकार्नै पर्छ। र साम्बाले तुङदुङ्गेसम्म मान्छ, त्यो तुङदुङ्गेसम्म मानेपछि साम्बाहरू पुकार्नै पर्छ। र हाम्रो नेम्बाङले, राम्रो सुन्नुहोस् है, नेम्बाङले पुकार्नै पर्छ। थेवासम हाङसम चाहिँ त्यहाँ हिजो म ल्हासा चेनमा पारेर अनि त्यस कारणले नेम्बाङलाई थेवासमको रूपमा मान्नुपर्छ। किराँत स्वर राई राजविहारलाई कुङसाममा मान्नै पर्छ। कुङसाम देखेपछि हाम्रो राई देउता है भनेर राईसम्म हो र कुङसाममा है चरा घुम्नेमा कार्य सम्मान या खाने देवानीमा खम्बु नारामा गएको खम्बुको नाम ल्याउनै पर्छ नि त्यहाँतिर, हुँदैन नि त्यसो गर्दा देउतै मान्दैन। त्यस कारणले यसो हाम्रो देउताहरू त्यसरी छ। तर साम्बाले तुङतुङे धर्म भन्दैन होइन, अनि थेवा धर्म पनि भन्दैन। हामी थेवा क्या हङसम सम्यो थियौँ, हङसम थेवाले दिएको ज्ञान हामीसँग छ, युवाले दिएको ज्ञान पनि हामीसँग छ, हामीसँग कुनै कुरा कमी छैन। र हामीले यति भनेका छौँ, कुखुरा मार्नु हुँदैन है, सुँगुर खस बस्नु हुँदैन है, बाबा भाँडा काट्नु हुँदैन है। हामी सभ्य तरिकाले, सबै मान्छेको तरिकाले काम गरौँ है, सेवा गरौँ है भनेका छौँ। हामीले नगर भनेका छैन, त्यो पनि खाने मन लाग्नेले नखाउ है भनेका छैन, रक्सी पिउने मन लाग्ने नखाउन भनेका छैन, तर कम्ती खानु है, अलिक बिस्तारै छोड्नु पनि पर्छ है भनेको छु फेरि। त्यस कारणले यहाँनिर फेसबुक, युट्युब अपडेट गर्दा तपाईँ यही भन्छ, मूर्ख भन्यो भने उही मूर्ख हो, मूर्ख भन्यो भने उही मूर्ख हो। त्यस कारणले म यही भन्न चाहन्छु र धर्म किराँत धर्म हो, युवा धर्म होइन। युवा सम्मान हो, युवा सम्मान हामी मान्छौँ, हामी सत्य युवा सम्मान हो, तर भोग लाउँदैन। र हाम्रो संस्कृति तम्बा, लिम्बूहरूको संस्कृति भनेको। तर तम्बा खाएर के हुन्छ? तम्बा खाएपछि मदङ र मेना ऊ बौला हुन्छ। बौलाले बौलै देख्छ नि, बौलाले बौलै देख्छ नि। तम्बा खाएपछि बौला होइन भयो, कुरै मिल्दैन, कहिले कुटाकुट गर्छ, काटाकाट गर्छ, दण्ड जरिवाना हुन्छ, दण्डित हुन्छ, कानुन लाग्छ। त्यस कारणले हामीले जागाची खानेले पनि कम्ती गर्नु है भनेको थियो। कम्ती गर है, बुढीसँग त नबाज न बाबा, तपाईँको छोरासँग त नबाज न बाबा, झगडा त नगर न बाबा, खुकुरी झिकेर मान्छे काट्ने काम हिंसा त नगर न बाबा, हाम्रो भनाइ हो है। र हाम्रो धर्मको भनाइ हो। त्यसले गर्दाखेरि म यही भन्दै म अब लामो समय लिन्न र म यहाँ धेरै कुरा सुन्छु, युट्युबमा फेसबुकमा दिइराखेको छु। म सबै हामी स्क्रिन सर्ट गरेका छौँ, हामी त्यो छाप्छौँ। अब म छाप्ने निर्देशन दिइसकेको छु, के के लेख्यो त्यो कुरा टुक्रा टुक्रा अर्थ लगाएर हामी अब छाप्नु लाग्छौँ। यो कुरा निश्चित। र त्यही कुरा भन्दै म अब लामो समय लिन्न र अब माङ्वाहाङ्वा भन्नुपर्ने रात परिगयो, अघि साँच्चै नै अघि ढिलो जम्मा भयो। हामी साँच्चै लिङ्गन मात्रै ढिलो भयो भनेको त सबै भक्तजनको ढिलो हुन थाल्यो। त्यसले गर्दाखेरि ढिलो भएर भएको हुनाले अब लामो शब्द म बोल्दिनँ। र माङले तागेरा निवाहुमा युवासङ सेवासङले हामीले रक्षा गरोस्। हाम्रो धर्मले विश्व शान्ति, मानव एकता, विश्व जोडेर जाओस्, यही कुरा माङसँग प्रार्थना गर्दै यहाँको हाम्रो समितिहरू, हाम्रो कमिटीहरू छ, माङ्गेर समितिहरूले जति तपाईँहरूले योगदान गर्नुभएका यहाँलाई धन्यवाद दिँदै र आउने हाम्रो भक्तजनहरू देश विदेशहरू आउनुभएका भक्तजनहरूलाई पनि म आशीर्वाद दिँदै तपाईँलाई धन्यवाद दिँदै म यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद, आशीर्वाद।